परिषदका केन्द्रीय सदस्य हुनुहुन्छ दिनेश सापकोटाज्यू, कृपया मञ्चमा आएर आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी युवा परिषद मध्य प्रदेशका अध्यक्ष हुनुहुन्छ उद्धव तिमल सिन्हाज्यूलाई मञ्चमा आएर आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी युवा परिषद रौतहटका अध्यक्ष विमल सापकोटाज्यूलाई पनि म मञ्चमा आएर आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। मैले फेरि पनि हाम्रो स्वयंसेवक साथीहरू कृपया हाम्रो स्वयंसेवकको ड्रेस लगाएर बस्नुभएको छ। हाम्रो मञ्चमा आउने अतिथि महानुभावहरूलाई र कार्यक्रममा सभ्य र भव्य बनाउन पाल्नुहुने समस्त भक्तजनहरूलाई गेटको दायाँ बायाँ राखेर व्यवस्थित बनाइदिन म अनुरोध गर्न चाहन्छु। हजुरहरू अलमल गरेर बसिरहनु भएको छ, हजुरहरूले व्यवस्थापन गरिदिनु होला। त्यहाँ कार्यक्रमको शोभा अलि रोमाञ्चक बनाउनु छ। आज धेरैभन्दा धेरै जिल्लाबाट सुन्दर साथको आगमन भएको हुनाले म हाम्रो स्वयंसेवक साथीहरूलाई असाध्यै चनाखो भइदिन पनि हार्दिक अनुरोध गर्दै मैले सम्मानको लागि निमन्त्रणा गरेको थिएँ। सम्पूर्ण सेवाभावी सुन्दर साथ भक्तजनलाई कृपया मञ्चमा आइदिनको लागि पनि म अनुरोध गर्न चाहन्छु। प्रणाम।
राधाकृष्ण सेवा संस्थान चाबेल काठमाडौँबाट त्यहाँका महासचिव श्री दामोदर प्रसाद अर्यालजी, यसै गरी मिरा पुरी दिदी र उहाँको टिम उपस्थित हुनुहुन्छ। हामी उहाँहरू समग्रलाई आसन ग्रहणका निमित्त अनुरोध गर्दछु। महासचिवजी हामीलाई सुन्दै हुनुहुन्छ भने हजुर र मिरा दिदी यहाँ माथि आसन ग्रहण गर्नुको लागि अनुरोध गर्दै हाम्रो बाजुराज झापा जिल्ला होइन त, झापा जिल्लाबाट तयारी भएर उहाँदेखि हामीलाई दर्शन र यो झाँकी देखाउन आफ्नो प्रस्तुति कला प्रस्तुति गर्नको निमित्त यहाँ उपस्थित रहनुभएको छ। म ट्र्याक बजाएर उहाँहरूलाई स्वागत गरिदिनु हुनुको लागि अनुरोध गर्दछु। त्यो झाँकी हामी हेरौँ अनि फेरि हामी भजनमा नाच्नेछौँ। धेरैवटा छन्, हामी पालै पालो यो प्रस्तुतिहरूलाई अगाडि बढाउँदै लानेछौँ।
भोजनमा हाम्रो अब केही समयमा भोजन पण्डाल बन्द हुनेछ। कृपया कोही पनि सुन्दर साथीहरू भक्तजन बाँकी हुनुहुन्छ भने तुरुन्त भोजन पण्डालमा गइदिनको लागि हार्दिक अनुरोध गर्दछु। हामी कार्यक्रम सुरु भएपछि भोजन पण्डाललाई बन्द गर्नेछौँ, किनभने कार्यक्रमलाई त्यति धेरै शोभनीय नहुने भएको हुनाले जति पनि भोजन लिन बाँकी हुनुहुन्छ भोजन पण्डालमा गइदिनु होला। प्रणाम।
धेरै धेरै धन्यवाद। त्यति टाढादेखि आएर हामीलाई यो सुमधुर नृत्य प्रस्तुत गर्नुभएकोमा बाजुरा समिति झापाबाट शरणावतीबाट उपस्थित रहेर हाम्रा दिदीबहिनीहरूले यो नृत्य प्रस्तुत गर्नुभयो, उहाँहरूलाई आभार प्रकट गर्न चाहन्छौँ। एकजना सानो सोहन भन्ने भाइ हराएको छ भनेको छ, थर बताइएको छैन, ती सानो बाबु कता छन्? यहाँ एउटा पिङ्क कलरको माला, बाजुराज कलरको लामो माला कसैले खसाल्नु भएको रहेछ, अनि कोही माता दिदीबहिनीहरूको किनेर राखेको थियो, खसेको हो भने यो हाम्रो साथमा सुरक्षित छ, आएर लिएर जानु हुन अनुरोध गर्दछौँ। अघि हामीले दर्शन पाएका थियौँ श्रीकृष्ण प्रणामी धर्मका रसिक कथाकार प्रचारक हाम्रा परम आदरणीय मित्र श्री तीर्थराज ओझा गुरुजी पनि आउनुभएको छ। उहाँलाई यहाँ माथि मञ्चमा आउनुको निमित्त अनुरोध गर्दछु। हाम्रो राधाकृष्ण सेवा संस्थानका महासचिव श्री दामोदर प्रसाद अर्यालजी पनि माथि आउनुहोला। सचिव मीरा पुरी दिदी आइसक्नु भएको छ। सम्पूर्ण टिमलाई हामी हार्दिक अनुरोध गर्दछौँ। एउटा सुन्दर भजन हाम्रो सुभाष शास्त्रीजीलाई गाउनु हुनुको निमित्त अनुरोध गर्दछु।
बोलो कृष्ण कन्हैयालाल की सद्गुरु महाराज की
जय, जय हो।
हे कृष्णजीलाई म भेट्न आउँदैछु,
म भेट्न आउँदैछु।
हे रात दिन मन्दिरमा धाउँदैछु इन्द्र कमल फुल, यो पापी संसारमा परेर नभो, यो पापी संसारमा परेर नभो।
ओहो, नाचो सबै नाचौँ।
कृष्णजीलाई म भेट्न आउँदैछु,
म भेट्न आउँदैछु।
रात दिन मन्दिरमा धाउँदैछु इन्द्र कमल फुल, यो पापी संसारमा परेर नभो, यो पापी संसारमा परेर नभो।
जय जय हो,
जय हो। नाचौँ है सबैजना झुम्दै।
ल है, जो नाच्यो 100 वर्ष बाँच्यो, राज्यको कृपा पायो। आहा, मन्द मन्दमा सबै उठेर नाचौँ।
जय हो, राधे राधे।
तनमा हरि जलमाने हरि
जलमाने हरि,
तर दर्शन पाउ मैले कसरी इन्द्र कमल फुल, यो पापी संसारमा परेर नभो, यो पापी संसारमा परेर नभो।
अहा,
हे थलमाने हरे
थलमाने हरि,
तर दर्शन पाउ मैले कसरी इन्द्र कमल यो पापी संसारमा परेर नभो, यो पापी संसारमा परेर नभो।
ओहो,
जय हो।
आहा, ल दिदीहरूको नाच कति राम्रो ल। आहा,
जय हो।
श्री राधे। श्री राधे। ए सबै तिम्रो के चढाउ भन,
के चढाउ भन,
छैन केही चढाउँछु यो मन इन्द्र
कमल फुल,
यो पापी संसारमा परेर नभो, यो पापी संसारमा परेर नभो। ए के चढाउ भन,
है के चढाउ भन,
छैन केही चढाउँछु यो मन इन्द्र कमल फुल, यो पापी संसारमा परेर नभो, यो पापी संसारमा परेर नभो। जय हो,
जय हो, राधे।
जय हो श्री राधे। ए कृष्ण कृष्ण गाइरहनु होला,
ए गाइरहनु होला,
मरि जाने दुई दिनको यो चोला इन्द्र कमल फुल, यो पापी संसारमा परेर नभो, यो पापी संसारमा परेर नभो।
आहा,
ए गाइरहनु होला,
गाइरहनु होला,
मरि जाने दुई को यो झोला इन्द्र कमल यो पापी संसारमा परेर नभो हे इन्द्र कमल फो, यो पापी संसारमा परेर नभो।
जय हो।
ए सबै तिम्रो के चढाउ भन,
के चढाउ भन,
छैन केही चढाउँछु यो मन इन्द्र कमल फो, यो पापी संसारमा परेर नभो, यो पापी संसारमा परेर नभो। हे इन्द्र कमल फो, यो पापी संसारमा परेर नभो, यो पापी संसारमा परेर नभो, यो पापी संसारमा परेर नभो, यो पापी संसारमा परेर नभो। कृष्ण कन्हैयालाल की
जय हो।
धेरै धेरै धन्यवाद हाम्रो गायक टिमलाई। राधाकृष्ण सेवा संस्था युवा परिषदका अध्यक्ष श्री सुभाष लम्साजीलाई पनि आसन ग्रहणको निमित्त अनुरोध गर्दछु। अब हाम्रो धेरै सांस्कृतिक कार्यक्रमहरू बाँकी छन्। बीचमा मिठो उद्बोधन शुभ आशीर्वचन पूज्य लक्ष्मण ज्योतिजी महाराजबाट हुने नै छ। हाम्रो सन्तपुरबाट कृष्ण प्रणामी मन्दिर सन्तपुरबाट रामत नृत्य गर्ने टोलीले हामीले दिउँसो लेखाउनु भएको थियो। हजुरहरू एकदम नजिकै आएर बसेर हामी तयार छौँ भनेर हामीलाई सूचना दिनुहोला। यसै गरी रोजिना तिमल सिन्हा हेटौँडाबाट उहाँ पनि भजनमा नृत्य गर्नको निमित्त हुनुहुन्छ भने अर्को एउटा हेटौँडा ग्रुपको नृत्य पनि रहेको छ। शिरोमणि भक्त समुदाय कृष्ण प्रणामी धर्म महामहोत्सव सफल बनाउनको निमित्त धेरै सङ्घ संस्था अनि धेरै व्यक्तित्वहरूको ठुलो योगदान रहेको छ। यसै कारण हामीले दिउँसोदेखि सुरुका दिनदेखि अलिअलि अलिअलि गर्दै गर्दै दाताहरूले सम्मान गर्ने कार्यक्रम पनि जोडेका छौँ। अघि धेरै नाम पढिए, फेरि केही समयमा एक दुई चारवटा दसवटा फेरि नाम पढ्नेछौँ। ती नाम सुन्दाखेरि हजुरहरू सबैजना यहाँ उपस्थित भएर मेरो नाम आएको थियो, हामीलाई बोलाएको थियो भनेर आउनु हुन अनुरोध गर्दै म बहिनीको नृत्य प्रस्तुत गरिदिनुको निमित्त अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद हाम्रो आदरणीय नानी रेजिना तिमल सिन्हालाई, जो हेटौँडाबाट तेरै रङ भन्ने भजनमा सुन्दर नृत्य गर्नुभयो। यहाँ अगाडि आएर सम्मानित हुनुको लागि अनुरोध गर्दछु। मेहेर सागर आश्रमको छोरी जसलाई जनार्दन महाराजले, उषा माताजीले, सानी माता उषारतीले प्रशिक्षण गराइरहनु भएको छ। देवी अङ्गनालाई छिट्टो एउटा छोटो भजन प्रस्तुत गरिदिनुको निमित्त अनुरोध गर्दछु। यसपछि सन्तपुर बाजुराज इकाइ समितिबाट छोरी चेली, निजगढका छोरी चेलीको टिम रमिला तिमल सिन्हाको नेतृत्वमा सुभाष शास्त्रीजीले भजन गाउने अनि उहाँहरूले नृत्य गर्ने तयारी रहेको रहेछ। तुरुन्त तयारी रहनुको लागि अनुरोध गर्छु। यसपछि अनि हामी महाराजजीको उद्बोधन राख्नेछौँ। अनि धेरै कार्यक्रमहरू, सांस्कृतिक कार्यक्रम, योभन्दा रोचक रोचक कार्यक्रमहरू बाँकी छन्। सुन्दर साथी, धैर्य गर्नुहोला।
कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की। तुम प्रेम हो, तुम प्रीत हो, मेरी बात।
धेरै धेरै धन्यवाद हाम्रो देवी अङ्गना छोरीलाई, बहुत बहुत आभार।